भुइँमा बस्न छाडेको कति वर्ष भयो? बस्न र खाना खान पनि तपाईँ कुर्सीकै प्रयोग गर्नुहुन्छ, हैन त? अब भुइँमा सुत्नु भएको छ भने प्रश्न सोद्धा तपाईँ हाँस्नुहुन्छ होला। पहिला हाम्रा पुर्खाहरू भुइँमा नै सुत्थे, तर हामी आधुनिक भनाउँदाहरू झुट्टो प्रतिष्ठाका लागि महँगा फर्निचर किन्छौँ। दिनभरिको मेहनतपछि नरम ओछ्यानमा डङरङ्ग पछारिँदा आराम त हुन्छ, तर नरम गद्दामा सुत्दा स्वास्थ्यलाई पनि हानि पुग्छ है। गद्दासहितको खाटमा सुत्दा कम्मर र गर्दनका पीडा हुन्छन्, तर भुइँमा सुत्न थाल्नुभयो भने यी सबै समस्याहरूले सताउँदैनन्। कम्मर दुख्ने समस्या अहिले आम समस्या भएको छ र जुनसुकै उमेरका मानिसलाई यसले सताउने गर्छ। तपाईमा पनि यो समस्या छ भने भुइँमा सुत्न थाल्नुहोस्। काँध र गर्दनमा पीडा हुने समस्या आजकलका मानिसलाई खुबै हुन्छ। लगातार कम्प्युटरमा काम गर्ने, झुकेर हिँड्ने, सही पोजिसनमा नबस्ने र गलत तरिकाले सुत्ने गर्दा यस्ता समस्या आउने गर्छन्। काँधमा सिधा पार्न र गर्दन दुखेको निको पार्न पनि भुइँमा सुत्न थाल्नुहोस्। शरीरमा रक्त सञ्चार सही मात्रामा होस् भनी चाहनुहुन्छ भने भुइँमा सुत्न थाल्नुहोस्। यसो गर्दा शरीर दिमागको तालमेल सही बस्छ र स्वास्थ्य पनि राम्रो हुने गर्छ। दिनभरिको थकान र तनावलाई हटाउने गजबको उपाय भुइँमा नै सुत्नु हो। भुइँमा सुत्दा मानसिक शान्ति पाइन्छ, मन रमाउँछ र तनाव तथा थकान भाग्छ। बेसरी थाकेर पनि निन्द्रा लागेन भने तपाईँ भुइँमा सुत्न थाल्नुहोस्। यसो गर्दा तपाईँलाई गजबको निन्द्रा लाग्छ र उठेपछि पनि थकान र टाउको दुखेको साटो ताजापन अनुभव हुने गर्छ। शरीरको क्षमता अनुसार भुइँमा सुत्न थाल्नुहोस् त तपाईँ कति आनन्दित महसुस गर्नुहुनेछ त्यसपछि थाहा पाउनुहुनेछ।